यस शितल एकीकृत महिला समूहका सचिव राधिका दवाडीज्यूलाई, यस शितल एकीकृत महिला समूहका अध्यक्ष महोदय, यसै गरी हाम्रै पारिवारिक सदस्यबाट आज ज्येष्ठ नागरिकको रूपबाट सम्मान गर्दै हामीहरूकै आमा बालकुमारी भट्ट आमा प्रमुख अतिथि, हाम्रै भाइ तपाईँकै छोरा यसै वडाका वडा प्रतिनिधि विष्णु दवाडी विशिष्ट अतिथि, यसै गरी सम्पूर्ण हाम्रा यस समूहका महिला भाउजू, आमा, दिदी, बहिनी, बुहारीमा सर्वप्रथम सिद्धेश्वर आध्यात्मिक परिषद, सिद्धेश्वर महादेव मन्दिर र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई यो हरितालिका तीज, महिलाहरूको महान चाड, यो तीजको आइरहेको तीजको यो पर्वबाट तपाईँहरूलाई म फेरि हृदयदेखि नै नमन टक्राउन चाहन्छु। मलाई असाध्यै भन्न मन लाग्यो, मैले धेरै कुरा भनिनँ किनकि आज पार्टी प्यालेसमा गएर दहर होइन जहर खाँदैछन्, हामीले खाएको दहर हो। आज विभिन्न पेय पदार्थदेखि लिएर विभिन्न फुड पोइजन हाइजिनिक हालेका र फास्ट फुड र जङ्क फुड खाएर दहरको रूपबाट, दहरको रूपबाट जहर खाँदैछन्। आज धेरै आमा दिदीबहिनीहरू हुनेलाई त ठिकै छ, 20 जना 40 जनाको पालो गरेर आजभन्दा 15 दिन अगाडिबाट प्रत्येकको एक दिन पालो पार्दै पार्टी प्यालेसका धेरै पार्टी प्यालेसलाई धनी बनाउँदै आफ्नो घरको पीडा, आफ्नो घरमा भएको अहिलेको आर्थिक मन्दीमा यसरी नै मन्दिरमा बसेर 2-4 हजार, 5-7 हजार, 10-15 हजारले पारिवारिक सदस्य शुद्ध मिलेर हामीले तीज मनाइरहँदा एकतिर परिवारका सदस्यलाई जोड्न सकियो, अर्कोतिर सबैजना मिलेर खाँदा एउटा छुट्टै किसिमको रमाइलो, किनकि आजभन्दा धेरै समय अगाडि यसरी नै एउटा भोज खाने गरेको थियो र मैले तीजको विषयमा नि मलाई असाध्यै भन्न मन लाग्यो। आजभन्दा करिबन 50 वर्ष अगाडि, 40 वर्ष अगाडि आमाहरूले एफएम रेडियो र फोन र मोबाइलको सुविधा नहुँदा एक वर्षभरि छोरीले पाएको दुःख अनि बुहारीले पाएको दुःख, आमालाई कहानी भन्न नसक्दा गीतको माध्यमबाट वर्ष दिनमा एकै दिनमा आएर बाटामा नौडाँडा पारिदिनुहुन्थ्यो अनि भदौरे भेलले लान्थ्यो अनि चेलीले बिलौना गर्दै खोलाबाट बग्दै गर्दा भन्ने गर्थिन्, नौ डाँडा पारी दियौ नि बाबा भदौरे भेलले लग्यो सलल। यो भन्दाखेरि बगाउँदै जाँदा भनेका गीतहरू नि। आज बाटोघाटो र पुल नहुँदा आज धेरै चेलीहरू त्यो बेलामा खोलाले लगे, पहिराले लगे र घरमा भएको व्यथालाई हाम्रो वैदिक सनातन हिन्दू धर्मले चेपिएको थियो। छोरीको पीडा, घरको पीडा गएर माइतमा लगाउन हुन्न भन्दै जाँदा ठुला पीडा हुन्थे। खाएको थालमा चुठेको फालेको कुँडो खान पर्ने अवस्थामा पनि आमाले सोद्धा ठिक छ, मलाई हाम्रो घर राम्रो छ, मेरो खसम राम्रो हुनुहुन्छ, मेरो परिवार राम्रो छ भन्ने अवस्थामा मानेका तीज र आज आएर कस्ता कस्ता गीत आए, मैले त भन्नै अझै त म त अलि अड्किन्छु अझ। बुटवल सहर घुम्न मलाई रहर कोही छैन, सँगसँगै घुमाइदिने कोही छैन। कहाँको भदौरे भेलमा मलाई नौडाँडा पारी बादल लाग्दा मादल बज्दा ए बादल त पन्छिदे अनि म माइत जान्छु भने रुँदै गर्ने चेलीले आज म कुन सहरमा गएर नाचौँ, कुन किसिमको हङकङको सारीले धुलो उडायो। त्यति मात्रै होइन, मलाई त यो मोटरसाइकल के के झ्याउ, अब त कार किनेर ल्याइदेऊ बुढा, यस्ता गीत आए। हेर्नुहोस् त, परिवर्तनशील संसारमा हामी पनि परिवर्तन हुन जान्नै पर्छ। हामी पनि हिजो बाँदरको सन्तान हो, पुच्छर थियो, पुच्छर छोटो हुँदै हुँदै गयो अरे, चारामलको भयो अरे। अहिले हाम्रो पछाडि ढुढुर्कीमा छाम्नुहोस् त, पुच्छरे हाड भन्छन्, पक्का पुच्छर भएको बाँदरै रहेछौँ हामी। अहिले प्रशोधित हुँदै आएर मानव भएको हो। मानव विकासमा अब मैले भन्नै पर्छ अलिकता समय लिई शीतल महिला समूह मलाई जहाँसम्म लाग्छ 60-65 सालमा असाध्यै सङ्घर्ष गरेर जन्मिएको समूह कालुदाईको बारीमा तिल लाएर तिल काट्दै गर्दाको समयदेखि लिएर हाम्रै बारीमा मैले 5 कट्ठाको बारीमा करेला लाउँदा करेला फलेर मैले मोटरसाइकल हालेर बेचेर करिबन 50,000 भन्दा बढी समूहमा 70,000 भन्दा बढी करेला बेचेर समूहमा हालेको उदाहरण। प्रत्येकमा कहीँ काउली गोड्न जाँदा घन्टाको 12 रुपियाँ, मैले बिर्सेकै छैन, घन्टाको 12 रुपियाँमा उहाँ कालु मास्टरको बारीमा हामी काँडै काँडा बारीमा काउली गोड्न गएको। अनि हाम्रो सबै खेत सबैजना धनी गरिब नभनिकन खेत रोपेको अनि त्यहाँबाट गोडेको थन्क्याउँदा घन्टाको हिसाबले सबैले एउटै समूह बनाएर बारी थन्क्याएको मलाई त्यो झलझल याद आउँछ। जुन काम गर्दा हामीलाई कहिल्यै पनि यो धनी यो गरिब यो ठुलो यो सानो यसमा यसको खानी भएको यो नभएको कहिल्यै पनि भएन। आज परिवर्तनशील धेरै बेर भएको छैन, थोरै समयमा आज हामीलाई मधेसबाट आएको देशीले बनाएको मेलो 2 दिनपछि नरोप्दा हाम्रो बारी सुकेको उदाहरण यहीँ छ। तर हामी काम गर्दैछौँ, जम्मा 5 कट्ठा 4 कट्ठा 3 कट्ठा रोपाइँलाई सर्लक्कै ढोड शुद्ध सुकेर मधेसे आएन भनेर बरु त्यो मधेसे खोज्न जाँदा घरको परिवारले रोप्दा सकिन्थ्यो, मधेसीलाई गाली गर्दै लिएर आएर रोपाइँ गरेका। किनकि आज समूह नभएपछि तपाईँहरूको समूह फुट्दै गयो। अधिकारी गाममा थियो, अधिकारी गामकोले दवाडी गामको त भएन भन्यो, त्यहाँबाट फेरि उतापट्टि हाम्रो कान्छ्यामा गाउँमा थियो, त्यो पनि फुट्यो। अहिले समूह सिद्धियो। आज मधेसे नआइकन हाम्रो खेत नरोपिने, धान नकाट्ने, धान नगोड्ने अवस्था आएको छ। आज यो अवस्थामा यसरी समूहले धेरै होइन, अब हामी जागरुक भएर सके नसके 1 घन्टा त हामी रमाइलो बारीमा जाउँ है, किनकि यो फिजिकल्ली एउटा किसिमबाट हामीलाई योग, हामीलाई एउटा कसरत पनि हुन्छ भन्ने उदाहरण लिँदै यो समूहलाई मैले अघि नै विष्णु भाइले भनेको जस्तै कहीँ टच भयो, कहीँ केही गरेर काम गर्न सकियो भने हामीले कृषक समूह, एकीकृत कृषक समूह राखेपछि धेरै कुरा माग्न सकिन्छ। सकभर खेती गर्नेहरू पसौँ, किनकि कोहीलाई ट्याङ्कीको आवश्यकता छ, कसैलाई बिउ बिजनको आवश्यकता छ, कसैलाई घाँस काट्नको लागि भैँसीलाई हाल्ने घाँस काट्ने मिसिनको आवश्यकता छ। यी माग गर्दै जाँदा हामी समूहमा एउटा एउटा कुनै क्षणमा जोडिएका हुन्छौँ, कसैको लाग्छ र कतै कतैबाट एनजिओ आइएनजिओबाट पनि समूहलाई हेरिरहेको अवस्थाहरू हुन्छ। तपाईँहरूलाई राम्रो उदाहरण बन्नु भने 2-5 जना विश्वास गर्नुहोस्, विदेश भ्रमण पनि जान पाउनुहुन्छ। अहिले कहाँ छ त समूह मिलेर काम गरेको ठाउँ भनेर र उस्तै पऱ्यो भने माइक्रोस्कोप भन्छ एउटा, उसबाट हेर्न पर्ने अवस्था आएको छ। हाम्रो यो समूहले उदाहरणीय काम गरोस् र यो काम गर्ने क्रममा तपाईँले राधिकाले बोक्दै जाँदा मलाई मान्छु शब्द सुरुमा एक पाइलो हिँड्छ मान्छे अनि लड्छ, पूजनको छोरो सुनिलको छोरो जस्तै हो, जति हिँड्दै गए जानिन्छ। मात्र भनौँ 3 दिने 5 दिने कार्यक्रम, उद्घोषण तालिम कार्यक्रम हाम्रो वैदिक सनातन हिन्दू धर्मले पनि तपाईँलाई काहीँ छ भने भन्नुहोला, हामी फ्रीमा ल्याइदिन्छु भन्ने कुरा हामीलाई अस्ति आश्वासन दिनुभएको छ। हामीलाई किन ठाउँ धेरै चाहियो, यही ठाउँमा यही मञ्चमा गाउँभरिका दिदीबहिनी बसौँ, सके जितिन्छ, नसके जितिन्छ, नसके सिकिन्छ, कि जितिन्छ कि सिकिन्छ। यो हामीले किन जान्दैन, फलानु बोल्दै जाँदा मैले किन जान्दिनँ, मलाई आज नाम भन्न, मेरै नाम भन्दा यहाँ उठाउँदा मेरो नाम अड्किने अवस्था धेरैजना हुन्छ, किनकि यहाँ गला लाग्छ, खुट्टा काम्छ, हात थर्र हुन्छ। अनि को रहेछ त यसो हेऱ्यो, मेरै भाउजू, मेरै दिदी, मेरै बहिनी, मेरै घरका परिवार, म मेरो परिवारसँग बोल्दा म डराएँ भने मैले घरमा पनि त मेरो कुरा राख्न सक्दिनँ। तपाईँभित्र एउटा आँट आउँछ, मेरो को हो त, मेरो तिनै सासू हुन्, मेरो तिनै आमा हुन्, अन्टी हुन्, मेरो छोरी हुन्, यिनका अगाडि मैले दुई शब्द राख्नलाई मैले मिलाएर राख्न किन सक्दिनँ? एउटा कविताबाट सुरु गरिदिनुहोस्। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। यस्तै एउटा शब्द राख्नुहोस्। अनि कुनै एउटा लक्ष्मीप्रसाद देवकोटाको कसैको एउटा कविताबाट सुरु गर्नुहोस्। त्यो शब्द भनेपछि तपाईँलाई प्रस्फुटन भएर आउँछ। तपाईँहरू बिचमा भोलि कुनै कार्यक्रम चलाउँदा तपाईँले स्वागत मन्तव्य भन्ने त भन्दा जुरुक्क उठाएर सट्ट भन्न सक्ने, कसैलाई तपाईँलाई दुई चार कुराहरू तपाईँलाई चाहिँ लागेका मनका कुराहरू भन्नु भन्दा जुरुक्क उठ्ने। अनि तपाईँले यही गाउँको वडा प्रतिनिधि होइन, कुनै काममा बोलाउँदा फलानुले जानेको छ, फलानुले जानेको छ भन्ने आओस्। आजभन्दा 15 वर्ष अगाडि म अगाडि नै भनिदिन्छु, यो गाउँमा एउटा बोली पनि थिएन। जब बोली मेला आयो, यदु पोखरेल, यदु पोखरेल भनेको मैले हो। जङ्गलमा गयो यदु पोखरेल, यहाँ आयो यदि मलाई एकदम, अनि यदि सरले मलाई एउटा कार्यक्रममा अन्तर्राष्ट्रिय स्तर कार्यक्रममा स्वागत मन्तव्य दिँदाखेरि मैले कसरी भने मलाई एकदमै लाज लाग्छ अहिले पनि। यो कार्यक्रमको समापन भएको घोषणा गर्दछु भन्दैछु कि मैले त मेरो आफ्नो शब्द सक्न पर्ने। यति भन्दै मेरा कार्यक्रमका दुई चार शब्द यहीँ विश्राम गर्न चाहन्छु। भन्न पर्ने मैले यो कार्यक्रम नै मैले समापन भएको घोषणा गर्दछु भन्दैछु मैले, किनकि म आत्तिएको थिएँ। म अन्तर्राष्ट्रिय स्तरबाट अमेरिकनहरू आएको थिएँ, त्यहीँमाथि नबोल्ने, त्यहीँमाथि मलाई त एकैचोटि ल्याएर माइक दिए। त्यो बेलामा हामीले संयम गुमाएका हुन्छौँ। किन गुमाएका हुन्छौँ? मैले तपाईँलाई सजेसन दिनेछु, अलिकति समय लिए पनि हाम्रो अझ भर्खरका यी 30 35 40 काले त असाध्यै आवश्यकता छ। जब हामीले जान्यौँ नि यही क्रममा दुईटा बालबच्चा राखेर घरका साना साना नानी बाबुहरूलाई पनि यही विषयमा तिमी यो बोल त नानी, यो बोल बाबु, यसो गर यसो गर भन्यो भने ट्यालेन्ट हुन्छन्। आज मैले भन्नै पर्छ एक दुईजना पट्टु गोपी कृष्ण गौँ जस्तै बोर्डिङका विद्यार्थीलाई सिकाइएको दिएर बोल्छन्, तर स्कुलमा चाहिँ पढ्न नजाने भने यी पुलिस जस्तै चारतिर टाट लाउँदो रहेछन्। यिनीहरू सरर बोल्छन्। यिनीहरू एनजिओ आइएनजिओ कतै कार्यक्रम गर्दा एउटा याद गर्नु होला, हाम्रै दबाडीको छोरो काँडबाको बारीमा बस्थ्यो, त्यो भाइको नाम मलाई के दबाडी हो, अहिले लगभग लगभग केन्द्रमा पुग्ने अवस्थामा आएको छ उसको, किनकि उसले आफ्नो स्किल विकास गर्दै गयो। तपाईँहरू मैले सबैमा छ, भगवान्ले प्रत्येक सबैलाई एउटा एउटा शक्ति दिएको हुन्छ, उजागर गर्ने र नगर्ने आफ्नो काम हो। एउटा कुवाको पानी पनि तपाईँको जमेको हुन्छ, झिकेर खाइरहने खाना लागेको हुन्छ, यदि झिकेर खाएन भने कुवाको पानी बिग्रिन्छ भन्दै अब मैले यो शीतल एकीकृत शीतल महिला समूहको उत्तरोत्तर प्रगति र भविष्य अझै उज्जवल होस्, धेरै ठुला कुराहरू सोच्न सक्ने वातावरण होस् भन्दै आजको कार्यक्रमको पनि सफलताको कामना गर्दै मेरा नमिलेका शब्दहरू यहीँ विश्राम गर्न चाहन्छु। हस्त ओम।